माघ 28 गतेदेखि प्रदर्शनमा आउने चलचित्र डाइङ क्यान्डल दर्शकमाझ प्रतीक्षित चलचित्र बनेको छ। हलिउडको क्विन्स फेस्टिभल जितेपछि यसको चर्चा र अपेक्षा अझ झन बढेको हो। नरेश केसी निर्देशित यो सोसल ड्रामाले एक महिला पात्रभित्रको मृत्यु र समवेदना खोतल्ने प्रयास गरेको छ। मुख्य पात्रमा रङ्गमञ्चबाट ठूलो पर्दामा पाइला हालेकी सृजना सुब्बा छिन्। उनलाई साथ दिएका छन् सौगात मल्ल र अर्पण थापाले। हिमाली र पहाडी भूगोलको सेटिङमा जीवन बाँचिरहेका मुख्य पात्रको बाहर र भित्री जीवनलाई निर्देशकले उधिनेका छन्। यस चलचित्रमा दिदी र भाइको आत्मीय सम्बन्धलाई चित्रण गरिएको छ। सिरियस दर्शकले फिल्म रुचाउनेछन्, निर्देशक केसीले भने। फिल्मबाट रविन आचार्यले क्विन्स फेस्टिभलमा छायाङ्कन विधामा उपाधि जितेका थिए। लाक्पा सिंगी तामाङ, विधा कार्की र केशव राई समेत मुख्य भूमिकामा छन्। अमेरिकाबाट साहित्यमा विद्यावारिधि गरेका केसी निर्देशित सिनेमाले च्यारिटीका क्रममा समेत राम्रो प्रतिक्रिया पाएको छ। फिल्मबारे प्रमुख कलाकारहरू यसो भन्छन्।
एकदमै धेरै काम गरेका छौँ। मैले काम गरेको छु एउटा क्यारेक्टरको लागि, लगभग 6 मन्थ जस्तै हामी लाग्यौँ होला। बिचमा मलाई यति साह्रो पनि भएको थियो कि मैले अगाडि पनि भनेको छु, मलाई साँच्चै नै म यस्तो पनि पुगिसकेको थिएँ कि एउटा टाइममा चाहिँ लगभग म एक्टिङ गर्न नसक्ने क्या, छोडिदिउँ म यो काम हारिदिन्छुसम्म पनि एउटा म आफैले पनि त्यसरी डिसाइड गरेको थिएँ। तर हामीले काम गऱ्यौँ। म चाहिँ एकदमै आशा गरेको छु यो फिल्मबाट एउटा काम गर्न सक्यो होला भनेर।
सौगत दाईसित आउँदा लुटबाटै हिट हुनुभयो, त्यस पछाडि बिचमा केही फिल्महरू आयो, फेरि जिगजाग जिगजाग जस्तो भइरह्यो, फेरि अब लुटीमा सौगत दाईसित आउनुहुन्छ। के छ सौगत दाईसँगै मात्रै तपाईँलाई लक लाग्छ कि के हो? अब फेरि हिटको लाइनमा
यो त हामी दुईजनाले लक लगाएको होइन, होइन, तर अब त्यस्तै साँच्चै नै त्यस्तै पनि भइराखेको छ। बिचमा उहाँले चाहिँ अब कति धेरै काम गरिसक्नु भएको छ, म त थिएटरमा मात्रै बढी भएको हुनाले अलिकति बिचमा अलिअलि काम गरेँ, तर पनि मैले चाहिँ थोरै काम गर्दा पनि सौगातसँगै चाहिँ जोडिराखिएको छ काममा चाहिँ।
त्यो त मैले उसँग खेलेर हिट भएको भन्दा पनि मिल्यो नि त्यो त।
होइन, यहाँ त केटालाई धेरै विश्वास गर्ने चलन छ नि त, अनि त्यही भएर उहाँले क्वेसन त्यो गर्नु ठिकै हो।
मैले त्यस्तो पनि हुनसक्छ।
त्यही त, तपाईँ अब लुट पछाडि अब लुटु तपाईँको रिलिज हुँदैछ, त्योभन्दा पहिला डाइन क्यानल आउनु जसमा सँगसँगै हुनुहुन्छ, तपाईँ गेस्ट एपियरेन्स हो भन्ने पनि आइरहेको छ, उहाँ चाहिँ लिड हो, तपाईँ चाहिँ त्यो डाइन क्यानलमा एज अ गेस्ट हो जस्तो छ, सपोर्टिङ मात्रै भने चाहिँ के छ, कति हो तपाईँको भूमिका अथवा कि तपाईँ देखिने र आउट हुने मात्रै हो?
सपोर्टिङ।
अनि जस तपाईँहरूलाई जसरी सोच्नुभएको छ त्यसरी भनौँ न, कसैले के सोच्नुभयो होला, कसैले सानो होला होइन। जस तपाईँहरूले कसैले मलाई कम्प्लेन पनि गर्नुहुन्न होला, भनौँ न यो रोल किन खेलिस् अथवा भनौँ न यति सानो किन खेलिस् भनेर त्यस्तो सानो पनि तपाईँलाई कसैले पनि फिल गर्नुहुन्न होला मलाई जस्तो लाग्छ होइन। त्यस्तो तपाईँले त्यो छैन जस्तो लाग्छ, त्यो सानो एक फिल्ममा आएको त्यस्तो रोल त्यस्तो खालको क्यारेक्टर हो त्यो छ, तपाईँले हेर्न पाउनुहुन्छ र तपाईँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ, जति त्यहाँ हुनुपर्ने त्यति नै छ।
तपाईँको त्यो क्यारेक्टर चाहिँ अहिले रिभिल गर्नु भएको छैन कि के हो? अथवा कस्तो क्यारेक्टरमा हुनुहुन्छ तपाईँहरू यो यसमा?
ए त्यसमा त्यो चाहिँ त फिल्म मुभी हेर्नै मजा आउँछ होला होइन।
हजुर, डाइङ क्यान्डल।
सिधै भन्दाखेरि अब गाउँकै क्यारेक्टर हो, बाहिरबाट आएर त्यसरी उ गरेको क्यारेक्टर होइन त्यो होइन। जुन गाउँमा दाजु बहिनी बस्छन् त्यही गाउँकै एउटा क्यारेक्टर हो, त्यति चाहिँ नि भन्न सक्छु। त्योभन्दा बेसी त अब तपाईँले हेर्दाखेरि तपाईँलाई रमाइलो लाग्नुपर्ने हो।
दिदी र भाइको कथामा चाहिँ दिदीको चाहिँ तपाईँ दाई हुनुहुन्छ होइन? दिदी तपाईँ भनिहाल्नुभयो, दाई पनि भनिहाल्नु
त्यही भनेपछि मुभी अलिकति सस्पेन्स पनि अलिक थपियो जस्तो लाग्यो यो फिल्ममा चाहिँ नि।
त्यही त्यही भएर त्यस्तो
उहाँको क्वेसन सुन्दा त झन् एन्सर चाहिँ अब झन् लुकाइ लुकाइ दिउँ
झन्
तर
जस्तै लाग्यो क्या।
झन् अब लुकाउनु पऱ्यो होला, झन् रमाइलो होला जस्तो छ हेर्दाखेरि।
त्यो मैले चाहिँ एड गर्नु पऱ्यो भने चाहिँ म 100% लेखाइदिन्छु कि यो सौगत दाईको one of the best performances हो क्या, one of the best हुन्छ डाउटलेसली के। हुन त अब सौगत दाईलाई मैले फेरि त्यो भनिरहनु पनि जरुरी छैन, सबै performance one of the best performance हो। उहाँको लास्ट फिल्मभन्दा यो बेटर हुन्छ, योभन्दा यो बेटर हुन्छ। तर यो फिल्ममा चाहिँ उहाँलाई जति भूमिका हामीले दिएको थियौँ, उहाँ सर्टेन सुरुमा कन्फ्युजन चाहिँ थियो कि छोटो छ भन्ने हिसाबले, तर सेकेन्ड हाफ जब चाहिँ अब यो मैले खास भन्नु पनि हुँदैन थियो जस्तो लाग्छ, तर सेकेन्ड हाफमा उहाँ आइसक्नु भइसकेपछि मेरो विचारमा कम्प्लिटली वर्ल्ड नै चेन्ज हुन्छ क्या सिनेमाको। र उहाँको जुन क्यारेक्टर छ, किनकि मैले नै फिल्म 4-5 चोटि अडियन्समा बसेर हेरेको छु, फेस्टिभल्समा भयो, हामी चाहिँ नेपालको कुमारीमा भयो, अडियन्सहरूको रियाक्सन्स क्या उहाँको त्यो क्यारेक्टरलाई हेरेर। हुन त दाइलाई ट्याग पनि लगाइसकेको थियो अरे, विगतमा अलिअलि फ्लप आइसकेपछि फ्लप फिल्मका हिट हिरो ट्याग पनि लगाएको थियो एकचोटि कान्तिपुरमा, तर पनि यसमा चाहिँ त्यस्तो हुँदैन, कन्फर्म यसमा के हुँदैन।
र त्यही त ब्याक टु ब्याक फिल्म आइरहेछ, अस्ति पनि रिलिज थियो, फेरि यो रिलिज हुन्छ यो पछि।
हो, यसमा केही लुकाउनु पनि सकिँदैन।
अब यो भनौँ न त्यो फिल्म पक्कै पनि राम्रो भयो भने त पक्कै पनि चल्छ होइन, नत्र भए त साँच्चै नै अब राम्रो भएन भने त अब के
फेरि लक लाउन सिर्जनसित सँगै आउनुपर्छ।
गर्नुपर्ने।
उता जिब्रो थुत्ने भन्ने पुरै हिट भएको छ तपाईँको, टङ्किस भन्छ भन्ने होला। बाहिरको प्रतिक्रिया के पाउनु भएको छ?
थाहा छ, हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ नि त दर्शकहरूलाई यही
लगभग अहिले त बाटोतिर यसो देख्यो भने पनि मान्छेले अरू केही पहिला चाहिँ पुतली पुतली भनेर पछाडि पछाडि त के के भनिराखेको हुन्छ, अहिले त त्योसम्म पनि भन्दैन, त्यो टेलरको आधारमा खालि जिब्रो थुतेर भने।
तिनीहरूमध्ये बेस्ट नै मैले छानेको हो त्यो, मतलब राम्रो छोडेर नराम्रो छानेको चाहिँ मैले होइन होइन, जे आयो तिनीहरूमध्ये बेस्ट छानेको स्क्रिप्टहरू। र मैले अब अरू काम पनि गर्ने होइन, फिल्म नै गर्ने हो होइन, त्यही भएर फिल्म नै गरि नै रहने हो होइन। अनि सबैले चाहन्छन् आफ्नो फिल्महरू, मैले खेलेको फिल्महरू सबै राम्रो होस्, नराम्रो एउटा पनि नहोस् भन्ने मैले पनि त्यही कल्पना गर्थेँ। तर त्यो चाहिँ यहाँ सम्भव छ जस्तो मलाई लाग्दैन। जे जति आउँछ तिनीहरूमध्ये बेस्ट छानेरै गरिरहेको अवस्था हो यो भनौँ।
ओके, सृजनाजी, अब भनौँ न के अरे डाइङ क्यान्डलमा जुन एउटा प्रमुख पात्रको भूमिका खेल्नु भएको छ नि, त्यसले तपाईँको करियरलाई कुन अर्थमा अगाडि बढाउला, कसरी म्याटर गर्छ यो फिल्मले तपाईँको करियर, एक्टिङ करियरमा
मेरो करियरलाई नै कसरी फरक पार्छ भनेर चाहिँ त्यो भन्न गाह्रो पर्छ, तर के चाहिँ हो भन्ने चाहिँ एटलिस्ट मलाई मात्रै महत्त्व राख्ने भन्दा नि मलाई जहाँसम्म लाग्छ यो फिल्म रिलिज भइसकिसकेपछि चाहिँ होल फिल्म मेकरहरूले चाहिँ सोच्छन् कि एउटा जहिले पनि अहिले चाहिँ हामीले चाहिँ केटीहरूले त्यो सेन्ट्रल क्यारेक्टर केटी भयो भने चाहिँ फिल्म चल्दैन, पैसाहरू उकास्न सकिँदैन होइन, त्यो अब जो एउटा लगानी हो त्यो उकास्न सकिँदैन भन्ने चाहिँ सायद यो राम्रो भयो भने चाहिँ होइन सेन्ट्रल क्यारेक्टर लेडिजहरू राखेर पनि काम गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा इन्भाइरोमेन्ट बनिन्छ होला।
के महत्त्व राख्छ?
मेरो त त्यही हो, अब कामहरू डिफ्रेन्ट डिफ्रेन्ट त्यही गाह्रो साह्रो गाह्रो गाह्रो क्यारेक्टरहरूमा सायद गर्न सक्छ भन्ने एउटा त्यो छाप बस्छ होला।
सौगत दाई, अब कहिलेकाहीँ लेडिज फिल्ममा आफू सहायक सपोर्टिङ एक्टर भएर खेल्दाखेरि कहिलेकाहीँ त्यो थोरै कता कता त्यो उसको महसुस भयो कि भएन, अथवा गर्व फिल भयो तपाईँलाई, प्राउड फिल भयो कि समाज यसरी अगाडि जाँदैछ भनेर?
मलाई त्यस्तो केही लाग्दैन, मलाई त्यस्तो केही लाग्दैन, मलाई खुसी लाग्छ यो कुरामा होइन। जुन कुरा भएको थिएन होइन, जुन कुराहरू भनौँ न अलिकति कमै रूपमा हेर्न पाइन्थ्यो, त्यो कुराहरू हेर्दाखेरि मलाई रमाइलो लाग्छ। जे पनि फिल्ममा जुन कुराहरू भइरहेको हुँदैन, देखिरहेको हुँदैन, त्यो कुराहरू उहाँ मतलब आउँदाखेरि आफूलाई खुसी लाग्ने कुरा हो। र मलाई यस्तो लाग्दैन म यसमा लिड रोल हुनुपर्छ, कुनै पनि मैले फिल्ममा लिड रोलमा मात्रै खेल्ने मान्छे त्यस्तो म होइन जस्तो लाग्छ होइन। पहिलादेखि नै हेर्नुभयो होला, देख्नुभयो भने। अनि राम्रो छ भने मलाई मन पऱ्यो भने त्यो मुभी राम्रो छ, मेरो क्यारेक्टर ठिकै छ, मुभी एकदम राम्रो छ भनेपछि राम्रो हुनेवाला छ, राम्रो प्रयास मैले देखेँ भने म त्यसमा जति सानो रोलमा पनि 1 मिनट भए पनि 2 मिनट भए पनि 5 मिनट जसरी पनि म खेलिरहेको हुन्छ।
ओके, अब अफ गरौँ न। हाम्रो अबको प्रश्न चाहिँ हाम्रो पछाडि आएको साथीहरूलाई सुरु गरेँ है, मैले जे सोधेँ त्यसलाई चाहिँ हाम्रो पछाडि क्यानन
बन्दैन भन्ने यस्तो कुरा थियो होइन, त्यो कुराहरू पनि त्यो कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ। र यस्तो खालको मुभीहरू जुन धेरै मासमा अब हेरिँदैन भन्ने यस्तो कुराहरू छ, यसलाई बिस्तारै भनौँ कोसिस गर्नुपर्छ हामीले यो भनौँ त्यहाँसम्म लिएर जाने र उहाँहरूलाई थाहा दिनु कि यस्तो खालको फिल्म बनिरहेको छ भन्ने यस्तो कुरा थाहा दिनु भनौँ, यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। धेरैभन्दा धेरै ठाउँसम्म पुगोस् र जुन विषयमा फिल्म बन्दैन थियो त्यो कुराहरू पनि प्लस एउटा भनौँ न राम्रो फिल्म मान्छेले हेर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर पनि यो पक्कै पनि
बाहिर रियलमा जे भए पनि पर्दामा तपाईँले सृजना सुब्बासँगसँग जोडी बाँध्नु भने त्यो एकदम ब्लकबस्टर र हिटै भएको इतिहास छ अहिलेसम्म होइन। किनभने अब डाइङ क्यान्डलमा पनि त्यो तपाईँले स्क्रिन सेयर गर्नुभएको छ होइन। यसपटक त्यो लक्की कतिको साबित हुन्छ जस्तो लाग्छ डाइङ क्यान्डलबाट?
खै त्यो हामीले भन्न सक्ने कुरा होइन होइन, दर्शकहरूले नै हेर्ने कुरा।
त्यो इतिहासले बताएको छ,
अब त्यो चाहिँ नि अब अगाडि अब हेरेर कुर्नै पर्ने हुन्छ, यो अलिक पछाडि भइदिएर भन्नु सक्यो होइन, फिल्म सकिसकेर होइन।
यसो नभन्नु, त्यो पहिला हामीले लुट गर्दाखेरि पनि हामीले त्यो खालको आश चाहिँ गरेको होइन होइन, तर पछि अब काम राम्रो भयो होल त्यो चाहिँ अब आर्टिस्टहरूमा मात्रै जाँदैन, हामी दुईजना हुने बित्तिकै फिल्म चाहिँ त्यस्तरी उयो हुन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ टिमकै कुरा पनि हो। अब त्यो गर्ने बित्तिकै लक लाग्छ भनेर त सबैले लिइहाल्थ्यो होला होइन, त्यो तर त्यो चाहिँ होइन, जस अब
त्यस्तो पनि थियो होला।
तर तपाईँहरूको जोडीलाई निकै रुचाइएको छ नि त फिल्मभित्र।
मेहनत चाहिँ छ।
जोडीलाई रुचाइएको छ काम, स्टोरीहरू राम्रो भएर।
त्यो तपाईँले भनेको हुन पनि सक्छ नि होइन। अब त्यो ठ्याक्कै फरक भनौँ हुँदैन भन्न कसैले पनि भन्न सक्दैन कुनै पनि कुरालाई। यदि फिल्म राम्रो छ भने हाम्रो जोडीले मात्रै त केही हुन्छ त कहीँ पनि कुनै पनि फिल्ममा त्यस्तो मलाई लाग्दैन होइन। त्यो पनि हाम्रो जोडीले गर्दा हिट भएको भन्ने त्यो कुरा चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई। त्यो पनि एउटा हो, त्यो प्लस पोइन्ट मात्रै होला होइन। यसमा पनि अब भनौँ न यदि राम्रो छ, सबै कुरा मिलेको छ र दर्शकहरूले बुझ्नुभयो भने त्यो कुराहरूलाई पक्कै पनि राम्रो हुन्छ।
यसमै मेरो एउटा प्रश्न है, जस्तो जति पनि फिचर फिल्महरू भयो अनि इन्टरनेसनल फिल्म फेस्टिभलमा राम्रो ठहरिएका फिल्महरू भए, व्यावसायिक हिसाबले चाहिँ नेपालमा चाहिँ सफल हुन सकेका छैनन् त्यति धेरै। त्यो भिडमा डाइङ क्यान्डल कस्तो चलचित्र बनेर आउला, व्यावसायिक हिसाबले के कस्तो रहला, के अनुमान गर्नुभएको छ?
त्यो त अब जसले छैन भन्ने कुरा हो होइन, सबैले गर्न कोसिस गरिरहेको हो नि त होइन। त्यही कोसिस हो जस्तो लाग्छ यो पनि। त्यो भएको छैन र त्यसलाई कसरी गर्ने भनेर चाहिँ अगाडिका फिल्महरूले पनि त्यसैले इभन भनौँ न लुटलाई पनि खासै त्यस्तो रूपमा लिएको थिएन नि त। त्यस्तो खालको फिल्म आयो र चाहिँ आएपछि नि बल्ल ल हुँदो रहेछ भन्ने भयो। त्यस्तै एउटा अब खोजी छ जस्तो लाग्छ मलाई। र अगाडि पनि केही केही फिल्महरूले त राम्रै गरे जस्तो नेपालमा,
कालो पोथी,
कालो पोथी।
कालो पोथी होइन, व्हाइट सन भनौँ न, जे होस् राम्रो गर्दै आइरहेछ र हाम्रो पनि त्यही खोजी जस्तो लाग्छ, त्यही नै होस् भन्ने छ।
व्हाइट सन राम्रो।